केटी मनपर्छ यार?
अलिक सेक्सी।
तू सम्झा?
भन न। कसम? तिमीलाई चाहिँ होइन, कस्तो खालको केटीले धोका दिन्छ जस्तो लाग्छ?
लोयल केटीले नै धोका दिन्छ।
गाइस।
मलाई माया दिने।
सो हे आक्यु बे, तपाईँहरूको पाँच तरिका रानी अलेको स्वरमा लाक्पा ब्रो। अनि के तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि एकदम सन्चै छु है। अनि आजको मेरो नयाँ दिन नयाँ सुरुवात, न्यू डे न्यू भ्लगमा हजुरहरूले welcome welcome स्वागतम छ है। टक्क है, अहिले चाहिँ गुड मर्निङ भन्दा नि 11 बज्यो होइन। खानासाना खाइयो अनि अब खाना खाएको चाहिँ देखाइनँ क्या तपाईँहरूले, भ्लग त्यो पनि गर्दा पनि अब कहाँ होइन, बिचारी आएन। अनि त्यो तपाईँहरू चाहिँ है खानासाना खानुभएको छ भने कमेन्ट हान्नु होला, खाना छिटो छिटो खानु होला, नत्र ग्यास्ट्रिक होला है, ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक होला। अनि टक्क त्यही हो, तपाईँहरू चाहिँ सन्चै हुन्छ होला। म नि एकदम आराम एन्ड फिट एन्ड फाइन छु। अनि जिउ चाहिँ कस्तो छ गाइस, कमेन्ट हान्दै होइन, कस्तो गर्नु थाहा छैन। त्यही हो, कस्तो लाग्छ भ्लग है, अगाडि हेरिसक्नु भएको छ नि त तपाईँले, म देखाएको छुइनँ। अनि आज चाहिँ होइन च्यालेन्ज कस्तो छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ, तर मलाई थाहा छैन कि अब म चाहिँ त्यही हो, खालि एउटै मात्र भेस्ट लाउँछु होइन, एउटै मात्र कपडा। किनकि यस्तो हो, म यस्तो क्या, यस्तो कपडा इन्भेस्ट भन्दा म के अरे यस्तो क्याप चस्मातिर चाहिँ पैसा खर्च गर्छु क्या। कपडा होइन अब जस्तो सुकै भए पनि सफा भयो भने भइगयो नि होइन। एउटा हजारचोटि लगाउँ तर सफा हुनु पऱ्यो गाइस। जस्तै कि यस्तरी आज यो लगाएर जानेछु, गर्मी छ नि त, त्यही हो। अब यस्तो कुन दिन धेरै धन कमाएर किनौँला होइन, अहिलेको लागि काम चल्छ अहिले होइन, एकदम नयाँ छ, बस मैला लागेको छ होला, धोएको मैले त्यति हो। अनि म चाहिँ यस्तो क्या अब हुन्छ नि त, त्यो पैसाहरू अब अलिअलि आयो भने चाहिँ म चस्मा र क्यापमा लान्छु। क्यापमा अस्ति किनिदिइसकेको छ क्या, किनिसकेको छु क्या, पर काठमाडौँमा आइसकेको छ। त्यही हो, अब मेरोमा मात्र आउनु बाँकी छ। त्यही हो, हेर्दै गर्नु ल भ्लग, एकछिनमा तपाईँहरूलाई भेट्छु म ल।
2 hours later.
जस्तै मेरो भ्युवर्सहरूले होइन सोधेछ क्या, कस्तो खालको भिडियो हेर्ने भनेर, त्यो हो क्या, जस्तो खालको बनाउनु भन्नु। अनि तिमीलाई म सोध्छु क्वेसन चाहिँ होइन, के अरे यो तिमीलाई कस्तो खालको केटीले धोका दिन्छ जस्तो लाग्छ, प्ले गर्नेले कि लोयलले? भन न। भन न।
प्ले गर्दै।
कसम?
कसम।
ल ठिक छ, तिम्रो चाहिँ गर्लफ्रेन्ड छैन?
होइन नि।
ठिक छ, एउटा सानो केही भन।
म केही भन्दिनँ।
भन न।
भन्दिनँ।
भन न। ल ब्रो, thank you तिमीलाई। तिमीलाई है मेरो भिडियोमा आज नि welcome छ। भन, आज है म मेरो भ्युवर्सहरूलाई मैले म्यासेज गरेर सोधेँ क्या, दाइ यो खालको भिडियो बनाउन तिमीलाई होइन कि कुन कस्तो खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ, प्ले गर्नेले कि लोयलले?
लोयलले।
कसम?
कसम।
खाऊ महाकसम। ल त्यसो तिमीलाई होइन कस्तो खालको केटी मनपर्छ?
मतलब जिउँदो हुनु पऱ्यो, नानी पाएको होस् या।
होइन, त्यो ठिक छ कि कस्तो? अब यस्तो क्या, जस्तै अब कुनै केटा खेलाउने हुन्छ, कुनै केटी जस्तै हुन्छ नि, त्यस्तो बोक्नेहरू मनपर्छ कि अलिक?
अलिक केटा खेलाउने मनपर्छ।
त्यस्तै मनपर्छ तिमीलाई?
ल छिटो हुन्छ नि त मिलाउन यता।
ल।
2 hours later.
तिमीलाई है मेरो भिडियोमा welcome छ। मलाई चिन्छौ है? यसरी चिन्ने होइन? मलाई चाहिँ एउटा भनौँ न सब्सक्राइबरहरूले म्यासेज गरेको थियो क्या, तिमीलाई होइन कस्तो खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ? भन न भाइ। जस्तै अब केटा खेलाउने हुन्छ एउटा। अलिक ठुलो बोल न। तिमी चाहिँ भन त ल, तर उता उसले त त्यस्तो होइन, तिमीले भन न। कस्तोले धोका दिन्छ? भात खाएन कि क्या यार? भन त, तिमीलाई कस्तो खालको केटा केटी मनपर्छ?
मलाई त मन
भन न भाइ, कस्तो कसम छोरी मान्छे भन्दा ऊ मास्तिर लजाउँछ हौ। भन न, भन। ल, त्यसो भए म लागेँ भाइ। ल लास्ट भन न, कस्तो खालको केटी मनपर्छ तिमीलाई?
कस्तो भन्नु?
गाइस, धेरै नमस्कार न यार, के मसिन्छ हौ मान्छेहरू, कस्तो कस्तो गर्छ यार, तिमी भन न। भन।
जस्तै मतलब एउटा हुन्छ नि त एको मनपर्ने चिज, तर भन्न यार नलजाउ न हौ। त्यसो भए ल तिमी बच्चा छौ, ल म लागेँ ल।
बच्चा थियो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
A few moments.
होइन त तिमीलाई नभए नि एउटा स्पेसल क्वेसन हो यो त। एकछिन रोक ल। स्पेसल क्वेसन कस्तो खालको भन्दा होइन, जस्तै मेरो सब्सक्राइबर्सहरूले चाहिँ दाइ यस्तो खालको भिडियो बनाउनु भन्यो, जस्तै कि तिमीलाई चाहिँ कस्तो खालको केटी मनपर्छ?
साह्रो हल्लाउँदै बसेको।
कस्तो अब के भन्नु भने
भन न अब कस्तो खालको केटी? कुनै प्ले गर्ल पनि लोयल पनि
अनि मलाई ल्याउँदैन नि ल्याउँदैन त।
भन न। अनि कुन खालको केटी तपाईँलाई? अनि त्यसो भए तपाईँलाई होइन कुन खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ? प्ले गर्लले कि लोयलले? Play girl guys, play गर्लले दिन्छ अरे होइन। तपाईँ पनि कमेन्ट गर्नु ल। ढाँटेको त होइन नि, मनबाटै भनेको। त्यसो आफूले बिहे गरेको छ कि छैन?
छैन।
कुन ठाउँबाट? पाँच थरको कुन ठाउँ? ओ शेरमा हो। ल जे भयो भने लाखमा पुग्छ, युट्युबमा हेर्नु।
कुखुरा फेरि।
एरिया छ कन्सर्ट हुने रहेछ होइन, यता देखाउ। यहाँ भनेको चाहिँ कन्सर्ट हुने रहेछ। अनि त्यही हो टक्क। यहाँ आऊ न, सन्चै छौ? मेरो भिडियोमा के भन नि त नानु।
लाइक सेयर सब्सक्राइब गर्ने।
आहा, अनि तिमी पिङ खेलेको खेल न भन त,
जम्पिङ खेले।
कस्तो जम्पिङ भनेको? ओ त्यो हो, ल ठिक छ। अनि सो त्यही हो है, हामी चाहिँ सब्सक्राइबर भाइहरूलाई पनि बोलाइदिनुहुन्छ, धेरै धेरै खुसी, thank you लाग्छ होइन। त्यही हो, यहाँ हेर्नु सक्नुहुन्छ यो भनेको एउटा स्टेज, अनि त्यो भनेको क्या जस्तै रोडिपिङ भयो।
कन्सर्ट।
अनि त्यहाँनिर चाहिँ हल्का भनौँ न अहिले चाहिँ फ्रीमा चढाउँछ चढाउँदैन त्यो थाहा भएन, तर गाइज मलाई चाहिँ डर लाग्छ होइन, कसम कत्रो क्या म त ए तेरिका हो गाइज के भन्नु।
सायरी हानिदिउँ त।
ल हान त।
यता छ माटो, यता छ माटो, लाक्पा बुढोको छ।
Thank you भाइहरूलाई होइन। अनि तिमीहरू चाहिँ यहाँ काम नसकाउने
यस्तो पनि उता जम्पिङको म्यानेजर।
भाइ, यहाँ चढ्नु दिन्छ दिँदैन यहाँ।
50 रुपियाँ टिकट।
हेर्ने ल, यहाँ फेरि भिडियो हेर्ने ल। हेर्छ मेरो भिडियो हो र? त्यसो भए अनि के भन न मेरो भिडियोमा।
अब त अङ्कल भिडभाड भिडियो हुन्छ अरे।
ए त्यसो भनौँ, तिमी के गर्लफ्रेन्ड भेट्नु आएको? आएको होला हो।
2 hours later.
जस्तै क्वेसन भन्नु चाहिँ कस्तो खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ? भालु नि
यस्तो धेरै केटा खेलाउने भनौँ न, डाइरेक्ट किन भनिरहनु थियो।
होइन, अब भनौँ न कि सिरियस मन खोलेर भनौँ न, म हालिदिइहाल्छु।
नभनौँ नभनौँ, छोरी मान्छेको राज्यमा छोरी मान्छेले फेरि मुद्दा हालिदिन्छ होइन।
बिहे गरे हो भन न,
राम्रै केटीहरूले धोका दिन्छ।
जस्तो प्ले गर्ल ठिक लाग्छ कि अब जस्तै लोयल केटी?
ए कुनै ठिकै लाग्दैन केटी नै, साँच्चै कसम।
कसम।
केटी भनेको गोजीमा काम छ भने केटी जो पनि ठिक हुन्छ।
अनि अझै अरू के के यस्तो उपन्यासहरू हराउँछ नि त आउँदो रहेछ त, भनौँ न एक दुईवटा अनि भयो।
त्यही हो, राम्रो केटीले धोका दिन्छ क्या।
अनि
धोका त जोसँग नोट हुन्जेलो साथी हुने, नोट सकेपछि बाई बाई टाटा बाई के छ भाइ भन्ने हो।
ल ठिक छ त्यसो, ल thank you. ल ल अब सँगै आइज न।
ल
हाँ भाई, कैसी लगी आगे स्वाद?
कस्तो खालको क्या केटी तिमीलाई मनपर्छ
मलाई त कस्तो
भन न, भन न।
कस्तो भन्नु, अलिक सोझी।
यस।
त्यही हो, सोझी।
अनि कस्तो खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ?
अनि बालुनीले नि।
भालुनी कि प्ले गर्ल?
बालुनी।
गाइस भालुनी भने खास चाहिँ के हो मलाई थाहा छैन, सबैले भालुनी मात्रै भन्छ, के हो भन न, के हो खास त्यसको मिनिङ?
त्यो त अब के।
अब आएन हौ क्या।
त्यसो भन न। अनि कस्तो तिमीलाई चाहिँ कस्तो धनी, कस्तो गाउँको केटी मनपर्छ कि सहरको?
गाउँको।
गाउँकै। ल अनि कस्तो धनी खालको केटी मनपर्छ कि अब जस्तै आफूसँग अट्याच हुने केटी मनपर्छ?
हो, त्यही हो।
त्यही मनपर्छ? ढाँटेको होइन नि?
ढाँटेको।
कसम?
कसम।
ल ठिक छ, त्यसो ल बाई, भिडियो हेर्ने है। तिमीलाई मेरो भिडियोमा welcome छ होइन। अनि आज चाहिँ क्वेसन सोध्दै हिँड्दैछु, तिमीलाई होइन कस्तो खालको केटी मनपर्छ यार? गाइस कमेन्ट हान्नु होला। तिमी गर्लफ्रेन्ड हुने भागेको? ल ठिक छ, भन न।
अलिक सेक्सी सेक्सी भइहाल्यो।
हेर त, त्यस्तो छैन त। ल भन न अझै अरू। तिमीलाई चाहिँ भन, कुन खालको केटीले चाहिँ धोका दिन्छ जस्तो लाग्छ? कस्तो खालको केटी?
त्यस्तै खालको केटी।
अब भन न त्यस्तै, कुनै प्ले गर्ने हुन्छ, कुनै लोयल, कुनै धोका दिने।
त्यस्तै प्ले गर।
कसम? अनि तिम्रो गर्लफ्रेन्ड छैन?
छैन नि।
मेरो भिडियो हेर्छौ?
हेर्छु नि।
के छ अरे मेरो?
लाखमा ब्रो होइन।
ल thank you. अझै हेर्नु।
2 hours later.
Message गरेको थियो क्या दाइ मलाई होइन, यस्तो क्वेसन सोध्नु भनेको थियो क्या पब्लिकलाई। जस्तै तिम्रो त गर्लफ्रेन्ड छैन होइन? छैन भने कसम नि?
कसम।
ल ठिक छ। तिमीलाई चाहिँ होइन कस्तो खालको केटीले धोका दिन्छ जस्तो लाग्छ? त्यो चाहिँ फ्याक्ट कुरो भन्नु पऱ्यो, ढाँट्नु भएन, साँच्ची हो।
कस्तो खालको लोयल केटीले नै धोका दिन्छ।
गाइज के हो यार, तिन चारजनाले यस्तो भनिसक्नुभयो होइन?
लोयलले नै दिने हो नि त धोका भनेको।
हो र? अनि तिमीलाई कस्तो प्ले गर्ल कस्तो ठिक ठिकै लाग्छ कि कस्तो लाग्छ?
ठिकै लाग्छ मलाई, प्ले गर्ल मनपर्छ एकदम। त्यही हो।
अनि तिमीलाई चाहिँ होइन कस्तो टाइपको केटी मनपर्छ आफूलाई क्या, चाहना लाग्ने खालको केटी चाहिँ कस्तो?
आफूलाई चाहना लाग्ने? मलाई त जस्तो भने चल्छ, ठिकठाक कस्तो होइन हुन्छ।
ल ठिक छ।
त्यो भन्दा।
ल त्यसो भए हेर्दै गर्ने ल। यो हाल्नु पाएँ नि मैले?
पायो।
ल।
2 hours later.
कसम भनेको तपाईँले बिहे त गर्नुभयो होइन?
बिहे त गरेकै छैन नि हौ भाइ।
त्यसो भए बिहे गरेको छैन भने कस्तो खालको केटीले चाहिँ धोका देला जस्तो हुन्छ?
धोका त अब त्यस्तै नै होला नि, अब नभएकै नराम्रा।
होइन, जस्तै लोयल प्लेयर कुनले?
ती भए जति तिनवटै रे किलो हो।
कसम?
कसम।
ल त्यसो भए
पछि विचार गर्दै गर्नु, आफूलाई पनि त्यस्तै हो।
ऊ चाहिँ लास्टै छक्का जस्तै लजाउँछ।